Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पछिल्लो 24 घण्टामा 594 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 25,551 पुगेको छ। उनीहरूमध्ये 100 जनाको मृत्यु भएको छ भने 10,077 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 240 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा अहिलेसम्मकै सबैभन्दा धेरै 11,575 नमुना परीक्षण गरिएको छ। त्यसक्रममा काठमाडौँ उपत्यकाका 119 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये काठमाडौँका 83, ललितपुरका 30 र भक्तपुरका 9 जना रहेका छन्। यसैगरी पर्साका 71 जना, मोरङका 53 जना, सुनसरी, महोत्तरी र बाराका 24-24 जना, तनहुँ र बाँकेका 22-22 जना, सुर्खेतका 21, मकवानपुरका 18 तथा सप्तरी, सर्लाही, चितवन र रूपन्देहीका 14-14 जना कोरोना संक्रमित पुष्टि भएको हो। सिन्धुलीका 11 जना, झापा र कैलालीका 9-9 जना, सिराहा र आछामका 6-6 जना, रौतहट, बर्दिया र कपिलवस्तुका 5-5 जना, दैलेखका 3 तथा सिन्धुपाल्चोक, नवलपुर र कञ्चनपुरका 2-2 जनामा संक्रमण देखिएको छ। उदयपुर, नुवाकोट, दोलखा, धादिङ, कास्की, लमजुङ, पर्वत, स्याङ्जा, दाङ, सल्यान, बाजुरा, हुम्ला र बझाङका एक-एक जनामा पनि कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।